नमस्कार सम्पूर्णलाई आज फेरि पनि अर्को महत्त्वपूर्ण भिडियोमा स्वागत छ र आजको यो भिडियोमा मैले कक्षा 12 को नेपाली विषय अन्तर्गत रहेर परियोजना कार्य अर्थात् प्रोजेक्ट वर्क कसरी बनाउने त्यो बारेमा चर्चा गर्न गइरहेको छु। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुभयो भने हाम्रो परियोजना कार्य बनाए बापत हामीले इक्जाममा 25 मार्क्स चाहिँ हामीले प्राप्त गर्न सक्छौँ। त्यो विभिन्न विधामा हुन्छ, तर पनि हामीलाई परियोजना कार्य चाहिँ बनाउनु पर्ने हुन्छ। अब जस्तो कि शिक्षाले व्यवहारमा परिवर्तन ल्याउँछ भन्ने शीर्षकमा एउटा सुरुमा त मैले चाहिँ एउटा यो जुन परियोजना कार्य नै एउटा हाम्रो बुकमै भएको क्वेसनलाई मैले लिएको छु। अब यो शिक्षाले व्यवहारमा परिवर्तन ल्याउँछ जुन हाम्रो बुक हाम्रो नेपाली किताबमा नै रहेको छ, यो क्वेसन यो परियोजना कार्यमा नै छ। अब कसरी लेख्ने त परियोजना कार्य लेख्ने तरिका हुन्छ। जस्तो कि पहिला हामीले शीर्षक लेख्नु पर्यो, शिक्षाले व्यवहारमा परिवर्तन ल्याउँछ, अनि त्यसको हामीले परिचय लेखिन्छ। परिचयमा चाहिँ हाम्रो यहाँ मुख्य कुरा लेखिएको छ। यहाँ धेरै कुराहरू देखाउनु पर्ने भएको कारणले गर्दा मैले वाचन गर्ने यो कुरा आफै हेर्न सक्नुहुन्छ भने अब परिचयपछि हामीले मूलभाव लेखियो, अब शिक्षाको उद्देश्य के हो अनि शिक्षाको प्रभाव, यसका उद्देश्यहरू लेखियो। त्यसपछि आउँछ समानता र रचनात्मक सोच भनेर हामीले लेख्नु पर्यो। अनि अर्को छ अब यसैको जुन व्यक्तिगत जीवनमा परिवर्तन, यो कर्मैसँग लेखिएको छ। यसमा चाहिँ हाम्रो जुन शिक्षाले चाहिँ व्यवहारमा कस्तो परिवर्तन ल्याउँछ भन्ने कुराको मुख्य भाव गरेर 5वटा लेखिएको छ। त्यसपछि हाम्रो निष्कर्ष लेखियो यहाँ। अनि निष्कर्ष लेखिसकेपछि हाम्रा स्रोतहरूलाई पनि यत्नै चर्चा गरिएको छ। स्रोतहरू र हाम्रो लेख्ने तरिका बुझिहालियो। परियोजना कार्य पहिला शीर्षक, त्यसपछि परिचय, त्यसपछि मूलभाव, त्यसपछि निष्कर्ष र स्रोतहरू। अब स्रोत के हो? एउटा पाठ्यपुस्तकबाट, शिक्षकको नोट्सबाट अनि अतिरिक्त अध्ययन सामग्रीबाट भनेर हामीले परियोजना कार्य लेख्ने फर्मेटको बारेमा हेऱ्यौँ। अब यो क्वेसन अनुसार फरक फरक हुन्छ, जुन अर्को क्वेसनमा हामीले कसरी गर्ने त्यो हेरौँ है त। र अब अर्को क्वेसन भनेको हाम्रो यहाँ हेर्न सकिन्छ कि पत्रिकामा छाप्न चाहिँ तयार पारिएको लेख भनेर हामीले लेख्यो। के लेख हो? एउटा लेख तयार गर्नुहोस्। यो पनि हाम्रो बुकमै रहेको एउटा परियोजना कार्य हो। यसको पनि यहाँ सोल्युसन गरेर मैले देखाएको छु। अब यो हामीलाई चाहिँ मानसिक समस्या र तिनको समाधानका उपाय, जुन एउटा क्वेसन लामो क्वेसन थियो त्यसको मुख्य विषयवस्तुलाई मैले यहाँ लिएको छु। जस्तो कि मानसिक समस्या र तिनको समाधानका उपाय, यो चाहिँ हाम्रो बुकको नेपाली बुकको लास्टतर्फ नै रहेको छ। यो एउटा लेख हो जुन पत्रिकामा छाप्नका लागि तयार गर्नुहोस् भनेको छ। अब यो कसरी लेख्ने भन्ने बारेमा हामीले चर्चा गरौँ। सर्वप्रथम हाम्रो केही कुराहरू लेख्नु पर्यो, सुरुमा परिचय खण्ड जसरी, त्यसपछि अब यसका चाहिँ जुन मुख्य कुराहरू, प्रमुख समस्याहरू लेख्नु पर्यो। त्यसपछि मानसिक समस्याको बारेमा हामीले व्याख्या गर्ने हो। त्यसपछि समाधान के गर्ने, समाधानको उपायहरू यहाँ हेर्न सकिन्छ। कर्मैसँग सकारात्मक सोच, समयको व्यवस्थापन, शारीरिक व्यायाम, सल्लाह, उपचार अनि पारिवारिक र सामाजिक समर्थन अनि निष्कर्ष अन्त्यमा लेखिसकेपछि हाम्रो चाहिँ यो लेख पनि यसरी तयार गर्न सकिन्छ। यो लेख तयार गर्नुहोस् भनेको छ। लेख तयार कसरी गरियो भन्दा सर्वप्रथम केही जुन विषयवस्तुको आधारमा विषयवस्तुको व्याख्या गरियो, अनि त्यसका समस्या लेखियो, त्यसपछि समाधानको उपाय लेखियो र अन्त्यमा एउटा चाहिँ निष्कर्ष लेखियो। यो तरिकाबाट चाहिँ हामीले अर्को लेख तयार गरियो। अब यो परियोजना कार्य पनि हेरियो है त। अनि अब अर्को भनेको छ हामीलाई रिपोर्ताज भनेको छ। जस्तो कि यो पनि हाम्रो बुकमै रहेको क्वेसन हो, जुन ग्रामीण क्षेत्रका विद्यालयमा शिक्षाको चाहिँ वर्तमान अवस्थाको बारेमा रिपोर्ताज तयार गर्नुहोस् भनेको छ। रिपोर्ताज कसरी लेखिन्छ यो कुरा हेरौँ। पहिला स्रोत लेखिन्छ, सेतोपाटी अनलाइन पत्रिका, अब यही नै लेख्दा हुन्छ। त्यसपछि हाम्रो क्वेसन के हो, ग्रामीण क्षेत्रका विद्यालयको शिक्षाको अवस्था भनिसकेपछि त्यो बारेमा लेख्नु पर्यो, जुन नेपालको वर्तमान अवस्थाको बारेमा। त्यसपछि स्रोत लेखियो, त्यसपछि त्यसको परिचय खण्ड लेखियो, त्यसपछि अब मुख्य बुँदाहरू लेखियो। यहाँ बुँदाहरू छन् जस्तो कि भौतिक संरचनाको अवस्था, शिक्षकको अभाव, त्यसपछि शैक्षिक सामग्री र प्रविधिको कमीका साथै विद्यार्थीहरूको समस्याको बारेमा लेखियो। यहाँ अलिकति देखिन क्या अरे ल। अनि अन्तिममा त्यसपछि हाम्रो विश्लेषण र निष्कर्ष लेखिन्छ। विश्लेषण र निष्कर्षपछि हाम्रो व्यक्तिगत धारणा लेखिन्छ। व्यक्तिगत धारणा लेखिसकेपछि यसको लेख र प्रकाशित मिति लेखिन्छ। अब यहाँ प्रकाशित मिति अब जति पनि हुन सक्छ। यसबाट बुझ्नुपर्ने कुरा के भयो भन्दा ग्रामीण क्षेत्रका विद्यालयको वर्तमान अवस्थाको आधारमा एउटा रिपोर्ताज तयार गर्न पनि जानियो भने अर्को कुरा भनेको हाम्रो एक्जाममा नभएर विद्यालयमा चाहिँ परियोजना कार्य तयार गर्नुपर्ने हुन्छ। त्यो बारेमा हामीले यसरी विश्लेषण गर्न सकिन्छ। परियोजना कार्य तयार गर्ने यो तरिका भयो ल। अनि अब चाहिँ यस्तै गरेर मैले अर्को पनि देखाउँछु है त।
र अब यहाँ अर्को छ अविस्मरणीय यात्रा सगरमाथा आरोहण गर्दा नियात्रा, जुन हामीलाई एउटा नियात्रा लेख्न भनेको छ, जुन यो नियात्रा घनघस्याको उकालो काट्दा भन्नेबाट त्यहाँ परियोजना कार्यबाट लिएको छ। जस्तो कि एउटा हामीले अनुमान गर्न सकिन्छ अविस्मरणीय यात्रा भनेको एउटा सगरमाथा आरोहण गर्दा भन्ने, उता घनघस्याको उकालो चढ्दा थियो, यता सगरमाथा आरोहण गर्दा भनेर हामीले एउटा परियोजना कार्य हो जे लेख्न भने त पाइयो नि त। अब त्यसपछि अब अविस्मरणीय यात्राको बारेमा सर्वप्रथम केही कुराहरू सुरुमा देखाउने, जुन यो कुरा बुझ्ने थियो, हाम्रो उद्देश्य लेख्ने। अब त्यसपछि यात्रा, त्यसपछि हामीले गरिन्छ यात्राको सुरुवातको बारेमा नियात्रा लेख्ने, यात्राको सुरुवात लेखियो। त्यसपछि यहाँ हामीले हेर्न सकिन्छ। त्यसपछि चुनौतीहरूको सामना, चुनौतीहरू पनि हो भयो होला नि। त्यसपछि अन्तिम आरोहण कहिले भयो, त्यसपछि अनि जीवनको चाहिँ पाठ के सिकियो त, जब यात्रा सगरमाथा आरोहणले मलाई सिकायो कि जीवनमा कठिनाइहरू अवश्य आउँछन्, तर ती कठिनाइलाई सजिलै पार लगाउन सकिन्छ। यो यात्रा मेरा लागि केवल भौतिक आरोहण मात्र थिएन, यो आत्मा अठोट र साहसको विजय थियो भनेर हामीले लेखियो। र अब यस्तै गरेर हाम्रो निष्कर्ष लेख्यो। निष्कर्ष पनि हामीले चाहिँ नियात्राको निष्कर्ष हामीले लेख्नु पर्यो। जस्तो कि कसरी लेखिन्छ, सगरमाथा केवल हिमाल होइन कि यो हाम्रो देशको सपना, अठोट र साहसको प्रतीक हो। यो यात्राले मलाई मेरो सीमाहरू चुनौती दिन र जीवनको वास्तविक सौन्दर्यता अनुभव गर्न सिकायो। सगरमाथाको शिखरमा उभिँदा मैले महसुस गर्ने सपना पुरा गर्न असम्भव केही छैन, जबसम्म तपाई समक्ष त्यसका लागि अठोट र सङ्घर्ष गर्ने साहस छ भनेर समाप्त लेखियो। अब यसमा बुझ्नुपर्ने कुरा के भयो भन्दा, जस्तो कि नियात्रा एकातर्फ हामीले नियात्रा लेख्न सिक्यो, अर्कोतर्फ हामीले परियोजना कार्य बनाउन सकियो। अविस्मरणीय यात्राको सगरमाथा आरोहण गर्दा, जस्तो कि विश्वको सर्वोच्च शिखर सगरमाथा हो, यसलाई आरोहण गर्ने धेरैको सपना हुन्छ, तर पुरा गर्ने साहस, धैर्यता र अठोट चाहिन्छ। जब म सगरमाथा आरोहण गर्न तयार भएँ, मेरो मन उत्साह र रोमाञ्चले भरिएको थियो। यो यात्रा केवल शिखर चुम्ने मात्र होइन, आफैलाई चुनौती दिने र जीवनको वास्तविकता बुझ्ने थियो भनेर हामीले लेखियो। अनि यहाँ यात्राको सुरुवात छ। हामी काठमाडौँबाट लुक्लासम्म जहाजमा उड्यौँ। यो विमानस्थल संसारकै खतरनाक मध्ये एक हो, जहाँ हाम्रो पहिलो रोमाञ्चक गन्तव्य बन्यो। त्यहाँबाट हामी नाम्चे बजारसम्मको पैदल यात्रा सुरु गर्यौँ। यात्राका क्रममा हामीले प्रकृतिको अनुप सौन्दर्य, शेर्पा समुदायको अतिथि सत्कार र हिमालयको धार्मिक वातावरण अनुभव गर्यौँ भनेर हामीले लेख्न सकिन्छ। र यहाँ सबै कुराहरू मैले पढ्न सकिनँ, किनभने यहाँ चाहिँ थुप्रै समय पनि हुन्छ। मैले चाहिँ यस्तै प्रकारका अन्य थुप्रै भिडियोहरू पनि बनाउनु छ, जस्तो रिपोर्ताज, अनि अर्को चाहिँ हाम्रो पत्रिकाको एउटा लेख पनि तयार पारियो र अन्तिममा चाहिँ एउटा पहिलो कुरा चाहिँ हामीले यो लेखियो कि परियोजना कार्य बनाउने तरिका हो, जस्तो कि शिक्षाले व्यवहारमा परिवर्तन ल्याउँछ हो। यो तरिकाबाट हामीले रिपोर्ताज तयार गर्ने हो, अर्थात् परियोजना कार्य तयार गर्ने हो र परियोजना कार्यमा कुनै समस्या हुँदैन। यति बुझिसकेपछि मैले अन्य विषयकाहरू भिडियोहरू पनि यस्तै प्रकारबाट लिएर आउँछु। त्यसैले यस युट्युब च्यानललाई सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गर्नुहोला र यस्तै प्रकारका भिडियोका लागि सब्सक्राइब गरी यो भिडियोलाई लाइक र साथीलाई सेयर गरी एउटा कमेन्ट पनि गरिहाल्नुहोस् है त। हस् त,